म चाहिँ एउटा कार्यवाहकको रूपमा चाहिँ यहाँ छु, किनभने यो आजको यो जुन क्याबिनेट मिटिङको कुराहरू सञ्चार मन्त्रीज्यूले भन्नुपर्ने हो। सञ्चार मन्त्रीज्यू चाहिँ अब बाहिरी जिल्लामा हुनुभएको हुनाले उहाँको चाहिँ कुरो चाहिँ मैले राख्दैछु र मैले अरू कुरा गर्दैन। आज यो क्याबिनेट मिटिङमा भएको मेन मेन कुराहरू चाहिँ राख्दैछु है।
हुन्छ।
अब एउटा के छ भने अर्थ यो युरोपियन युनियनको Green and Reliable Energy for Economic Prosperity in Nepal भन्ने एउटा परियोजनाको 23.58 मिलियन युरो चाहिँ यो सहायता चाहिँ रहेछ अनुदान, र यो चाहिँ स्वीकार गर्ने भन्ने भएको छ। दोस्रो कुरो यो चाहिँ भैरवाको यो विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 लाई चाहिँ खारेज गरेर त्यो क्षेत्रमा चाहिँ यो विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर चाहिँ 20 रुपियाँ प्रति वर्गमिटर रहेछ।
हल्ला नगर पछाडि।
प्रति वर्गमिटर 20 रुपियाँ भाडा चाहिँ घटाएर चाहिँ यो 5 रुपियाँ कायम गर्ने प्रति वर्गमिटर भन्ने भएको छ। र अब अर्को कुरो चाहिँ के छ भने यो विद्युत नियमन आयोगलाई साउथ एसिया फोरम इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता स्वीकृति दिने भन्ने भएको छ। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो नेपाल प्रहरीको हाल कायम रहेको स्वीकृत कुल दरबन्दी भित्रै रहने गरी केही कार्यालयहरूको पद मिलान तथा दरबन्दी थपघट र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरी कार्य प्रारम्भ स्वीकृति गर्ने भन्ने चाहिँ निर्णय छ। र अर्को कुरा यो चाहिँ यो 23-24 भदौ 23।